सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा।
अनेक कारणले ऐतिहासिक हुन्छ। त्यतिखेर एमालेमा आउने सङ्ख्याले टुँडिखेल भर्नुपर्ने हुन्छ। उद्घाटन टुँडिखेलमा गर्छौँ हामी, त्यो फुटबल मैदानमा गर्छौँ हामी। त्यति भन्न आएको, शुभकामना सम्पूर्ण। म एउटा पनि भाषण गर्दिनँ, किनभने बनेपामा गरिहालेँ मैले। जम्मा दुईटा कुरा भन्छु। अदालतले प्रतिगामी कदम चालेको छ, अहिले अदालतमै रडाएको छ। अदालतले अदालतलाई सिद्ध्याएको आफै सिद्ध्याएको छ। कगसका राजीनामा आउँछन्, हामीलाई साँचो खाँचो छैन। प्रतिगामी आदेश जारी गर्ने, अस्थिरताको भुमरीमा देशलाई फसाउने, तलबे न्यायाधीशहरूले देश बिगार्ने खालको जुन हरकत गरेका छन्, ती जम्मैले राजीनामा दिनुपर्छ, ती जम्मैले राजीनामा दिनुपर्छ। अनि मात्रै देशको शुद्धिकरण हुन्छ एउटा। दोस्रो, विदेशी प्रतिक्रियावादीहरू, पुँजीवादपन्थीहरू, साम्राज्यवादीहरू, दलाल नोकरशाही पुँजीपति वर्ग सबै हाम्रा विरुद्ध हुनेछ। र हाम्रा विरुद्ध मनमोहनमा पनि हरकत गरे, केपी ओलीमा पनि दुई नै पल्ट हरकत गरे। अब सामु ब्याज उठाउने हो तलदेखि माथिसम्म। यसको निम्ति तपाईहरूलाई सम्पूर्ण शुभकामना।
पछि आउने नेतृत्वलाई सम्पूर्ण रूपमा बधाई र साथ फेरि जिल्ला अधिवेशनको मञ्चमा यहीँ भेटौँला। धन्यवाद। अध्यक्षले भन्नुपर्ने बाँकी सम्पूर्ण कुरा अध्यक्षले भन्नुहुन्छ। मैले आज सबै कुरा हस्तान्तरण गरेँ। केही साथीहरूलाई सम्मान गर्ने कुरा पनि छ, मैले पहिले हस्तान्तरण गरेँ। बल्ल धुलिखेल हामी टाढा टाढाबाट नेतृत्व गर्थ्यौँ कि ऊ कुनाबाट, कहिले कुशादेवीका कुनाबाट, कहिले नैगाउँका कुनाबाट। अहिले जिल्लाकै नेतृत्व सेन्टर पोइन्टबाट भएको छ नि। त्यसैले यसको लाइट, हाइट र हिट जम्मै कुरा, रात प्रकाश, तिनटै कुरा जिल्लाव्यापी रूपमा एमालेमय, जनताको बहुदलीय जनवादमय, राष्ट्रवादमय, विकास निर्माणमय र प्रगति र समानता न्यायमय बनाएर छोड्ने हो। त्यो चुनौती धुलिखेललाई छ, यो अवसर प्राप्त गरेको छ। त्यसैले त्यो काममा सफलता मिलोस्। मैले यही भनी अरू साथीहरूलाई सम्मान गर्ने कुरा पनि अध्यक्ष कमरेडले नै गर्नुहुन्छ। म पाँचखाल जानु छ, भुम्लु जानु छ, मण्डन जानु छ, तपाईँहरूसित हात हल्लाउन आएको। शुभकामना सम्पूर्ण, शुभ दीपावली, शुभ सबै कुरा जीवनमा राम्रो रहोस्। शुभकामना एमालेको जीवन।
राजनीतिको चरणमा छौँ। नेपालको कम्युनिस्ट आन्दोलनले नेपालमा गरिबी छन्, अन्याय छन्, शोषण छन्, दमन छन्, असमानता छ, विकास जनताको घर दैलोमा पुगेको छैन र जनता गरिब दुखी छन्। ती जनता गरिब दुखीहरूका लागि सुख र समृद्धिको अभिलाषा र अभियान बोकेर नेकपा एमाले नेपालको राजनीतिक यात्रामा आफूलाई सबल घोषित गरेर अगाडि बढिरहेको सन्दर्भमा नेकपा एमाले र नेकपा माओवादीको एकताद्वारा निर्माण भएको दुईटै नजिकको सरकार आज देशी विदेशी प्रतिक्रियावादीहरूले त्यो सरकारलाई विस्थापित गरेको छ। त्यो पनि संविधानको धाराले होइन, प्रतिगामीहरूको सोच र षड्यन्त्रको कारणले अदालतद्वारा केपी ओलीको नेतृत्वमा भएको सरकार ढलेको छ। छवटा प्रदेशमा बनेको सरकार पनि धेरै सरकारहरू ढलेको छ। आज नेपालको समृद्धिको आधार नेपाली गरिब जनताहरूको प्रतिनिधित्व गर्नुपर्ने, नेपालका विकास नभएको क्षेत्रमा विकास पुर्याउनु पर्ने, अशिक्षा, बेरोजगार नेपाली समाजको असमानतालाई न्यायपूर्ण समानता निर्माण गर्नका लागि जुन सरकार निर्माण भएको छ त्यो सरकारलाई कमजोर बनाउनु भनेको देशमा दुखीहरूको जीवनलाई सुख बनाउने कुरामा अवरोध भएको छ, गरिबहरूलाई धनी बनाउने कुरामा कमजोर बनाउन खोजेको छ, अशिक्षितलाई शिक्षित बनाउने कुरामा कमजोर बनाएको छ, गाउँ सहरहरूमा विकासको पूर्वाधार पुगेको छैन त्यसलाई रोक्न खोजेको छ र समग्रमा नेपाललाई यथास्थितिमा राखेर फेरि पनि कमजोर देश बनाउन खोजेको छ। यो कमजोर देश बनाउनका लागि गरेको षड्यन्त्रका विरुद्ध आज देशव्यापी रूपमा गाउँपालिका र नगरपालिकामा जुन पार्टीहरूको अधिवेशन भइरहेको छ, प्रत्येक वडामा वडा अधिवेशनहरू भइरहेको छ, यसले नेकपा एमालेको पक्षमा जनताको लहर, पार्टी कार्यकर्ताको लहर र जोस र जागरले अब पनि आउने दिनमा नेकपा एमाले यो देशको पहिलो पार्टी बन्नेछ र त्यो पार्टीले अस्ति अदालतले गरेको षड्यन्त्रलाई नाश गर्नेछ र फेरि नेकपा एमालेको सूर्य चिन्ह बोकेर हाम्रो पार्टीको सरकार बन्नेछ र त्यसले यो अवरुद्ध भएको विकासका कामहरूलाई अगाडि बढाउनेछ। हामी सधैँ भएको डाक्टरै डाक्टरको सहरमा झाँक्री आएछ क्या, हामीलाई त डाक्टर डाक्टर छ, डाक्टर पढाउँछौँ, डाक्टर छ नि यहाँ त झाँक्री आएछ, त्यो झाँक्री काम लाग्दैन। अब वैज्ञानिक युगमा झाँक्रीको कामै छैन। उनले भनेछ धुलिखेलमा त समाजवादी पार्टी धेरै छ भनेर, त्यो समाजवादी पार्टी धेरै छैन, 60% काङ्ग्रेसले धाकिया छ, 20% माओवादीले धाकिया छ, पत्रकार सत्रकार केही कुरा भिसी सिसी को को गइसकेपछि जम्मा जम्मी 200मा 30 जना जति 40 जना जति उनका मान्छे छ। त्यो 30 जना 40 जना मान्छे काङ्ग्रेसको बुई चढेर हाम्रो पार्टीलाई क्षति पनि गर्न सक्दैन, त्यसले एउटा वडा सदस्य पनि जित्न सक्दैन। त्यसैले त्यो पार्टीप्रति हाम्रो त्यस्तो कुनै गुनासो छैन। केवल गुनासो छ भने हामी जितेकाहरूले साँच्चै नगरलाई राम्रो गर्यो कि गरेन, हामी जितेका नेकपा एमालेका मान्छेहरूले हाम्रो गाउँठाउँमा विकास गर्नुपर्ने काम गर्यो कि गरेन, गरेछौँ भने कहाँ कमजोरी भयो, गरेछौँ भने कहाँ राम्रो भयो, त्यो लेखाजोखा गर्ने र हामीले हाम्रो घोषणापत्रमा भनेअनुसारको नगरपालिकाको विकासमा गरेको कामहरूले के मानक बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। भोलिको वयस्क मान्छे हुन्छ, बच्चा राम्रो भयो भने युवा राम्रो हुन्छ, युवा राम्रो हो भने वयस्क मान्छे राम्रो हुन्छ, अनि बच्चा राम्रो गर्नलाई आमा पनि त राम्रो हुनु पर्यो, आमालाई पनि बलियो बनाउनु पर्यो। त्यसैले हामीले महिलाको लागि, सुत्केरी महिलाको लागि गर्नुपर्ने काम, औषधिमूलक विकासका कुराहरू सँगसँगै बालबालिकाको हितमा बालमैत्री सहर पनि बनाइसकेका छौँ। अहिले धुलिखेल नगरपालिकाको खानेपानी 3000 घरमा पानी घर घरमा पुगेको छ भने नगरपालिकाले 2600 घरमा घर घरमा पानी पुर्याइसक्यो। यो वर्ष 900 घरधुरीमा हामी पानी खुवाउँछौँ र अब 600 घरधुरीमा खानेपानी खुवाएपछि सबै नगरवासीहरूको घरमा पानी भएको सहर हुँदैछ। पानीमा पनि आत्मनिर्भर बनाउने, स्वास्थ्यमा सहरी स्वास्थ्य कार्यक्रम सुरु गरेका छौँ। तपाईँहरूको घर घरमा नगरपालिकाबाट मान्छे पठाएको आएको छ। के रोग लाग्ने पालिका बनेको छ। जुन अमेरिका, जापान, अस्ट्रेलिया जस्तो सहरको दागमा हामीले हाम्रो सहरलाई बाटोमा मैत्री बनाउँदैछौँ। यो एउटा इतिहासको बहुत जिम्मेवारी हामीले निर्वाह गरिरहेका छौँ। अब क्रमशः हामी धुलिखेल नगरमा 7500 घरधुरी छ, त्यसमध्ये 360 घरधुरी एक रोपनी त्यो गरिबलाई अब हामी 3 वर्षभित्र गरिब मुक्त बनाउने, उसलाई एउटा घर एउटा रोजगार, एउटा घर एउटा सिप, एउटा घर एउटा उद्यमको रूपमा विकास गरेर गरिब नभएको नगरपालिका औसत रूपमा मानिसको जीवन सुखमय वातावरणमा आर्थिक रूपमा पुगेको बनाउने भनेर अहिले हामीले त्यो काम गरिरहेका छौँ। त्यसले के देखाउँछ भने हामीले खोजेको, हाम्रो पार्टीले खोजेको समाजवाद, गरिबी उन्मूलन, बेरोजगारको अन्त, मानिसको जीवनको समृद्धि, भौतिक पूर्वाधारमा पालिका बनेको छ। जुन अमेरिका, जापान, अस्ट्रेलिया जस्तो सहरको दागमा हामीले हाम्रो सहरलाई बाटोमा मैत्री बनाउँदैछौँ। यो एउटा इतिहासको बहुत जिम्मेवारी हामीले निर्वाह गरिरहेका छौँ। अब क्रमशः हामी धुलिखेल नगरमा 7500 घरधुरी छ, त्यसमध्ये 360 घरधुरी एक रोपनी त्यो गरिबलाई अब हामी 3 वर्षभित्र गरिब मुक्त बनाउने, उसलाई एउटा घर एउटा रोजगार, एउटा घर एउटा सिप, एउटा घर एउटा उद्यमको रूपमा विकास गरेर गरिब नभएको नगरपालिका औसत रूपमा मानिसको जीवन सुखमय वातावरणमा आर्थिक रूपमा पुगेको बनाउने भनेर अहिले हामीले त्यो काम गरिरहेका छौँ। त्यसले के देखाउँछ भने हामीले खोजेको, हाम्रो पार्टीले खोजेको समाजवाद, गरिबी उन्मूलन, बेरोजगारको अन्त, मानिसको जीवनको समृद्धि, भौतिक पूर्वाधारमा।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले।
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले।
कृष्ण प्रसाद पौडेल, कृष्ण प्रसाद पौडेल र कृष्ण कोइराला, उहाँहरू पनि यो कङ्ग्रेस आन्दोलनमा लामो समयदेखि निरन्तर हुनुहुन्छ, अहिले पनि संसदीय सदस्य हुनुहुन्छ। उहाँलाई पनि म व्यासमा वडा कमिटी अध्यक्षज्यूले वडाका सदस्य सुशील जोशीजीले उहाँलाई माथिसम्म आउन अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्छु।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दवाई पायो।
सन्तोष कोइराला,
ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दवाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको
त्यस्तै वडा नम्बर 3 का
पनि एमाले, मै पनि एमाले,
कम्युनिस्ट आन्दोलनलाई पार्टीले बढाउनु भयो।
सही पनि एमाले हो, मै पनि एमाले।
कमरेड
सही पनि एमाले हो, मै पनि एमाले।
पनि एमाले हो, मै पनि एमाले।
चौलागाई, कमरेड आनन्द बहादुर योगो, कमरेड बसन्तराज नेपाल,
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
कमरेड बसन्तराज, कमरेड कमरेड पुरुषोत्तम बस्नेत, कमरेड माधव प्रसाद गौतम,
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
कमरेड पुरुषोत्तम बस्नेत, यादव, कमरेड यादव प्रसाद गौतम,
भोटकेमा सुरेमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले,
सही पनि एमाले हो, मै पनि एमाले।
कमरेड मनिषा बराल,
सै पनि एमाले, मै पनि एमाले,
सही पनि एमाले हो, मै पनि एमाले।
सुनिल कुमार गौतम,
सै पनि एमाले, मै पनि एमाले,
कमरेड
सही पनि एमाले हो, मै पनि एमाले।
कमरेड शिवराम थापा मगर,
सही पनि एमाले हो, मै पनि एमाले।
पनि एमाले हो, मै पनि एमाले,
सही पनि
कमरेड
पनि एमाले हो, मै पनि एमाले, पनि
एमाले हो, मै पनि एमाले। सही पनि एमाले
सम्पूर्ण
एमाले हो, मै
हो, मै पनि
कमरेडहरूको तस्बिरलाई फ्रेममा
पनि।
एमाले।
राखेर आफ्नो घरमा राख्नु हुन, सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यो पार्टीको प्रमाण हो कमरेडहरूको। यो आज नेपाली कम्युनिस्ट पार्टीको सम्पूर्ण कमरेडहरूलाई आगामी दिनहरूमा भव्य र सभ्यताका साथ सफलताको कामना गर्छु। शिवराम थापा मगर, कमरेड सुनिल कुमार भुजेल, कमरेड श्यामकृष्ण श्रेष्ठ,
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले, मै पनि एमाले,
सही पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सचिव कमरेड कृष्ण उपाध्यक्ष कमरेड नीरज खड्का, अब
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो।
आजको सभाका एकजना अध्यक्ष, निर्वाचित अध्यक्ष आदरणीय कमरेड राजा महत।
ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
Comrade Pushpabahadur Shrestha, comrade Sita Bhojali, comrade Kamal Chaulagain, comrade Prashant Kumar Shrestha, Prakash Kumar Shrestha,
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाई, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सुरेमा,
भोटकेमा सुरेमा सबले भन्न थाले।
सही पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
सही पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
सही पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले। सही पनि एमाले हो, मै पनि एमाले। सही पनि एमाले हो, मै पनि एमाले।
Mandavi Thapa, comrade Mandavi Thapa, comrade Shobha Hamal, comrade Srijana Pokharel, comrade Rita Baraili, comrade Mamata Shrestha, comrade Rita Baraili, comrade Mamata Shrestha, comrade Sita Bista, comrade Sita
एमालेकै अगुवाईमा संविधान बन्यो, अब यसको कार्यान्वयन हुनै पर्छ भन्यो।
comrade Nanda Bista,
राष्ट्रघाती संशोधनको जब कुरा भयो, एमाले सडक सदन तताउँदै गयो। एमाले सडक सदन तताउँदै गयो। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। सामर्थ्य हजुरकै हातमा छ।
नाकाबन्दी थियो पहिले आन्दोलनको भेषमा,
Comrade Suman Rai
नाकाबन्दी हुने छैन कहिले, अब देशमा नाकाबन्दी हुने छैन कहिले।
कमरेड प्रेम गौतम, कमरेड शकुन्तला चौलागाई,
एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ।
दिनेश कुमार गौतम, कमरेड शीतल प्रसाद नेउपाने,
समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ।
कमरेड हरिवंश तामाङ, कमरेड प्रेम चौपाना,
एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। सामर्थ्य हजुरकै हातमा छ।
कमरेड सुन्दर तामाङ, कमरेड सुमाया तामाङ, कमरेड फुलबहादुर तामाङ, कमरेड सुरबहादुर तामाङ, कमरेड गणेश कोइराला,
भूकम्पले पारेको थियो जनधनको खती, निर्व्याधि पीडितलाई थप 3 लाख जति।
कमरेड कृष्ण शर्मा,
हामी आफै बनाऊ भन्ने धरहर हाम्रो, सरकारले अभियान ल्यायो कति राम्रो, सरकारले अभियान ल्यायो कति राम्रो।
कमरेड सुकुमार लामा,
एमाले जनताको पार्टी सधैँभर